आज पनि मैले एउटा न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा पनि हामी फाइल मेनुमा रहेको एउटा मेनुको बारेमा कुरा गर्नेछौँ। र आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हाम्रो प्लेस लिङ्केड भनेर अप्सन देखाइरहेछ। आज हामी प्लेस लिङ्केडको बारेमा कुरा गर्नेछौँ र आज हामी प्याकेजको बारेमा पनि कुरा गर्नेछौँ। प्लेस लिङ्केड र प्याकेज यो दुईटा अप्सनको बारेमा आज हामी मेनुको बारेमा आज हामी कुरा गर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा हामी फाइल मेनुमा गएर एउटा न्यू पेपरहरू लिन सक्छौँ। हामी न्यू पेपरमा ओके गरिदिउँ र हाम्रो यो एउटा न्यू पेपर चाहिँ ओपन भइसकेको छ र यसमा चाहिँ हामी गएर एउटा चाहिँ इमेज लिन सक्छौँ। र इमेज लिनुभन्दा अगाडि चाहिँ म गएर देखाउन चाहन्छु। इमेज हामीले चाहिँ अब फाइल मेनुबाट पनि हामीले इमेजहरू इम्पोर्ट गर्न सक्छौँ र त्यस्तै अरूबाट पनि हामीले इमेजहरू चाहिँ इम्पोर्ट गर्न सक्छौँ। त्यसरी नै आज हामी प्लेस लिङ्केडको बाट चाहिँ हामी इम्पोर्ट गर्नेछौँ। यो एउटा प्लेस लिङ्केड डकुमेन्ट फोल्डर आइसकेको छ र यहाँ एउटा चाहिँ हाम्रो पिक्चर देखाइरहेछ, यसलाई चाहिँ ओपन गरौँ। र हाम्रो यो चाहिँ ओपन भइसकेको छ र यसमा डिफ्रेन्ट के छ भनेपछि हामी गएर यहाँ गएर क्लिक गरौँ र त्यसपछि प्लेस। अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ हाम्रो जुन हामीले इमेज लिएका छौँ त्यो इमेजमा हाम्रो क्लोज अप्सन भनेर देखाएर चाहिँ यहाँ चाहिँ र यसलाई चाहिँ अब हामी गएर फेरि फाइल मेनुमा गएर क्लिक गरौँ र हामी चाहिँ प्याकेज भनेर अप्सन देखाउँ। यो प्याकेज भन्ने अप्सन चाहिँ हाम्रो सो गरेको छैन र यसलाई सो गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि सबैभन्दा फर्स्टमा गएर यहाँ चाहिँ हामी गएर डबल क्लिक गर्नुपर्ने हुन्छ र डबल क्लिक गर्ने बित्तिकै हाम्रो यो ब्याकग्राउन्डमा चाहिँ इमेज देखाउँछ र हाम्रो ब्याकग्राउन्ड इमेज भनेपछि यता हाम्रो आइसकेको छ र यसमा हामी गएर क्लिक गरेर जुन हाम्रो यो ब्याकग्राउन्ड इमेज देखाइरहेछ यसमा चाहिँ हामी गएर अब कुनै पनि कलर अथवा हरू पनि अलिक चेन्जहरू गर्न सक्छौँ हामी। जस्तै यताबाट गएर कलरहरू अथवा कुनै पनि यसबाट अप्सनहरूबाट हामी कलरहरू चाहिँ लिन सक्छौँ। जस्तै यसलाई चाहिँ अलि डार्कहरू चाहिँ गरिदिउँ, यो ओके गरिदिउँ र अब हामीले यो यसलाई चाहिँ गरिसक्यौँ। त्यसपछि फेरि हामी गएर यहाँ चाहिँ क्लिक गर्न सक्छौँ र क्लिक गरेर हामी गएर हेरौँ त अहिले पनि हाम्रो प्याकेज भनेर अन चाहिँ भएको छैन। त्यसको लागि अन गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामी गएर यसलाई फाइल मेनुमा गएर सेभ एजमा क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो जुन फोटो डकुमेन्ट फोल्डर छ त्यसमा चाहिँ हामी गएर यसलाई क्यारेट 1 भनेर लेख्यौँ र अब चाहिँ यसलाई हामी सेभ गरिदिउँ, यसलाई ओके गरौँ र अब चाहिँ हामी गएर फाइल मेनुमा फेरि गएर क्लिक गरौँ र अब हेरौँ हाम्रो प्याकेज भनेर अप्सन चाहिँ हाम्रो सो गरेको सकेको छ। र यो प्याकेजको बारेमा मैले केही कुरा बुझाउनुभन्दा अगाडि चाहिँ गएर ओपनमा गएर क्लिक गरौँ र अब हेर्न सक्छौँ हामीले यो जुन इमेज थियो हाम्रो यो इमेज यता छ र हाम्रो क्यारेट 1 जुन हामीले लेखाएको थियो त्यो चाहिँ हाम्रो यहाँ छ, यहाँ देखाइरहेछ। र अब यसलाई क्यान्सल गरौँ र अब चाहिँ हामी गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी गएर प्याकेज भनेर देखाएर चाहिँ यसमा गएर क्लिक गरौँ र अब हाम्रो यो ब्राउजर फर फोल्डर भनेर यहाँ डकुमेन्ट फोल्डर आइसकेको छ। यसमा चाहिँ गएर हामी डेस्कटपमा गएर हाम्रो जुन इमेज छ यो पिक्चरको फोल्डरलाई चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ। यसलाई चाहिँ ओके गरौँ र हामीले यो ओके गऱ्यौँ। अब चाहिँ हामी गएर फाइल मेनुमा फेरि गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र अब हेरौँ हाम्रो जुन यहाँ इमेज छ यो चाहिँ हाम्रो अघि नै गरेको थियो। अहिले चाहिँ हामीले यो प्याकेजमा गएर क्लिक गर्दा चाहिँ हाम्रो यो फोल्डर बनाएर प्याकेजमा गएर यसलाई चाहिँ हामी क्लिक गर्न सक्छौँ र त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ हाम्रो जुन यो अप्सनहरू छ यो दुइटै यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ प्याकेजमा यहाँ चाहिँ गरिसकेको छ। यहाँ चाहिँ यो हाम्रो क्यारेट 1 भनेर देखाइरहेको छ, यहाँ चाहिँ प्याकेजमा यो चाहिँ हाम्रो इमेज र यो चाहिँ हामीले यसरी यो चाहिँ प्याकेजहरूमा चाहिँ हामीले काम गर्ने गर्छौँ। र आज चाहिँ हामीले फाइल मेनुमा रहेको प्याकेज र यो प्लेस लिङ्केडको बारेमा कुरा गऱ्यौँ, यो दुईटाको बारेमा।
र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गर्नेछौँ, त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।